हे काजी तिमी किन हो भागेको, मेरो पछि छ मिडिया लागेको, बेसी बेलगारी।
एउटा कुरा सुन बाबु दाजीको, अन्तर्वार्ता लिन जाम काजीको, बेसी बेलगारी।
मुछ्या रैछ काण्डमा काजी, अर्को मिडिया नजाँदै जाम दाजी, बेसी बेलगारी।
हे हिँडे पनि काजीलाई भुलेर, अरूसँग नबोल्नुस् खुलेर, बेसी बेलगारी।
यो बुङ्गोले ढाँटेको, यता सुन्नु। हजुरलाई नै चर्चामा तान्छ, यसको भन्दा हाम्रोमा भ्यू जान्छ, बेसी बेलगारी।
हे भन्नु पर्यो त्यो काजी कहाँ छ त, अनि काकी सम्पर्क भा छ त, बेसी बेलगारी।
पत्रकारलाई दोष दिनी सुर दिदी, यिनीहरू भन्दा तिमीहरू हौ झुर दिदी, बेसी बेलगारी। हे अरूले झै माया काजीले गर्दैन, यो जमाना कसको ल पर्दैन, बेसी बेलगारी।
एउटैसँग सासु छिन् बुहारी छिन्, अचम्म भो हेर्नुस् त दर्शकबिन, बेसी बेलगारी।
हे काण्डै काण्ड कति हो आउने, आज भोलि हेर्न नि झ्याउ लाउने, बेसी बेलगारी।
तिम्रो लभ त थियो भन्थे माझीसँग, अहिले क्यारी सल्क्यौ त काजीसँग, बेसी बेलगारी।
हेर्न आथे घरतिर हिँडिया, तालु खुइले रहेछन् नि मिडिया।
सासुलाई नि, ए सासु पनि काजीसँग लागेको, बुढी माउलाई के को जोस जागेको, बेसी बेलगारी।
काली बुढी अल्पत्रै परे, ऊ बुढेसकालमा लपारी भुल गरे, ऊ बेसी बेलगारी।
दुईजनाको रहेछन् नि साझेबा, सम्पर्कमा छ छैनन् काजीबा, बेसी बेलगारी।
हे यो भन्दा त पहिला म हो केर हिँड्यो मेरो 9-10 लाख बोकेर, बेसी बेलगारी।
हे 10 लाख भन्दा परे म झसँग, 2 दिन मात्रै सासु बोल्या रे तसँग, बेसी बेलगारी।
हे अति गरे बिग्रिन्छ घर, सानो प्लिज फोटो लिक नगर, बेसी बेलगारी।
ए बुहारी भएर सोच्या छेस् के मलाई, कि त काजी कि पैसो दे मलाई, बेसी बेलगारी।
हे अति भयो खै फोन, ए अति भयो मेरो आस मर्यो के, बाबा हजुर यहाँ आउनु पर्यो के, बेसी बेलगारी।
ए दुईटा दुईटा झुलाउनी पाजी चाहिँ चिन्न मन छ, को रहेछ काजी चाहिँ, बेसी बेलगारी। ए पाजी नभन राम्रै छ बानी, मोबाइलमा फोटो छ हेर्न नि, बेसी बेलगारी।
ए भन्थे यहाँ काजी त सही छ त, हाम्रो गाउँको टाउके पो रहेछ त, बेसी बेलगारी।
हे फोटो हेऱ्यो भनेर फोटो देखाइदिने, लास्टमा मेरो फोटो। हे आफ्नो मान्छे कुन चाहिँ हो चिन, मेरो बदनाम गरेर नहिन, बेसी बेलगारी।
कुन देउतालाई आथ्यौ र गुहारी, क्यारी पट्टा सासु र बुहारी बेसी बेलगारी।
हे बेइज्जत हुँदा लाको छ सरम, दुईजना नै पछाए के गरम बेसी बेलगारी।
हे भगवान के यस्तो सुनियो, एउटी मलाई दिए नि हुनियो बेसी बेलगारी।
नेपाल छैन विदेशमा बस्या छु, दुइटै लैजाऊ बेकाममा फस्या छु।
दुइटै कानमा मुन्द्रा लाको रहेछ क्यापे। हे दुइटै कानमा मुन्द्रा लाको रहेछ क्यापे। मान्छे यसै हेर्दा पनि हेर्नुहोस् ट्यापे ट्यापे, हेर्नुहोस् ट्यापे ट्यापे। सासु बुहारी भन्दै थियो सही छ, सुन्दा ते पल्केको रहेछ।
मेलामा सब हिँडिरहेको थियौ के पुगेन दादा, सासूको नि आधा भयो बुहारीको नि आधा, बुहारीको नि आधा। हे किन यस्तो घटिया भयो सासु कि बुहारीसँग गयो।
ए काजी काण्ड चलाएर बेजेत गरिस् तैँले, तिर्खा लायो पानी खाएँ के बिराए मैले, के बिराए मैले। हे आउँछ सधैँ क्यामेरा लिएर ढिच्चु पार्दिम क्या हो नमानी बेर।
सिक्री पनि लयौ मेरो औँठी पनि लयौ, भएको जति खाइकन कता गयौ गयौ, कता गयौ गयौ। ए खाएर लाएर तिर्खा लौना शङ्कर एक चड्कन हिर्का।
ए फोन त उठाउ तिमीले पनि थोरै माया गर, तिम्रो यादले रुँदा रुँदा स्वर सुकाइछ बरा, स्वर सुकाइछ बरा। हे बरा उसको सुक्या छ सोरा, दादा तिमीले के गर्द्या हो र।
मलाई लट्ठै पारो यसले सासु विदेश रहेछ, पत्रकार भन्दो रहेछ कान्छी स्वास्नी सही छे, कान्छी स्वास्नी सही छे। घरैमा भएका छन् तिनटा यसैका रहेछन् बाइदिन्ता।
सासु बुहारी झगडा गर्दा रहेछन् आफ्नै घरमा, कहिले कसो भेट भएको हुम छोड्या छैन धर्म, छोड्या छैन धर्म। मेरो घरमै छन् छोरा र छोरी, पछि लाई गनाउँदा तोरी।
तोरी तोरी भनिरहन्छौ कहाँको हुम्ला तोरी, तोरी सोरी होइन म त राजखानदानकी छोरी, राजखानदानकी छोरी। ए सम्पत्ति दिएको थिएँ मैले, 10 लाख फिर्ता खुरुक्क गर तैँले।
यिनीहरूसँग लेनदेन थियो आउँथे कहिले कसो, यो समाजले भन्दा रहेछन् दुईजनासँग फसो, दुईजनासँग फसो। हे कुन पैसा के फिर्ता गरौँ, मेरै पैसा खाकी छौ बरु।
निवेदन थियो दुईटा महिला साह्रै पीडित भएको, नेपाल महिला आयोगबाट छानबिन गर्न आएको, छानबिन गर्न आएको। को सत्य को हौ त झुटो, अब मैले बान्छु हात खुट्टो। छोरासँगै लगाइदेऊ मलाई के के भयो भयो, म त जान्छु बोलेरोले रुमको सामान लयो, रुमको सामान लयो। ए बाबा एकल फोन उठाऊ, पुलिसका लएर नकुटाऊ।
मिडियाबाजी गर्दै बोल्न सक्दा रहेछौ धन्न, यी दुईटा त पागल भएछन् क्या हो, गुखा छौ कि अन्न, गुखा छौ कि अन्न। हे खबर सुन्दा मै परे दङ्ग, गोपनीयता पारिदियौ भङ्ग।
संसारभरि बेइज्जत गर्ने यही आइमाईको जात हो, सासु पनि पात हो काजी, बुहारी पनि पात हो, बुहारी पनि पात हो। हे अझै भन्छौ काजीकै आश हो, अब चुप्प लाओ त घाँस हो।
घरमा स्वास्नी हुँदा हुँदै बाहिर लाउने कस्तो, हामी होइन त कान्छा चुप लाएर बस्तो, आफै चुप्प बस्तो। हे दुईटालाई
सासु अनि बुहारीसँग माया लाउँदाखेरि, ए हिँडाइले नि चिन्न पर्ने काजी आउँदाखेरि, काजी आउँदाखेरि। हे जिन्दगी कस्तरी नाङ्गो, हिँडाइ त थियो बाङ्गो बाङ्गो। नमस्ते झोल्ले।
हे काजी भन्दै मिडियामा आउँछन् घरिघरि, काजी भन्दै मिडियामा आउँछन् घरिघरि, यो दुइटैलाई हान्न पर्छ गाला फुट्ने गरी, गाला फुट्ने गरी। हे यो दुइटै पागलनीहरू, तिमीले फोनै नउठाइदेऊ बरु। नमस्ते स्याजालो झोले।
यताको नि पीडा सुने, त्यताको नि सुने, यताको नि पीडा सुने, त्यताको नि सुने, यो घटना अदालतमा छ फैसला हुने, छ फैसला हुने। तिनटैको बिग्रियो घर त, मान्नु पर्ने इज्जतको डर त। नमस्ते फेजालो झोर्ले है।
केही केही कुरा बुझ्न पर्ने घरको इज्जत हेरी, आमा चाहिँलाई बुढेसकालमा के भा त्यस्तो फेरि, के भा त्यस्तो फेरि। यो घटना कानुनमा गयो, बौलाकै जित हुने भयो। नमस्ते छ्याजलो झोले।
अनसनतिर जान्छु अब न्याय पाउन भनी, न्याय पाम्ला भनी। हे सम्पत्ति बर्बाद हो, नाश हो, हुन त म पनि घाँस हो। नमस्ते च्याजलु झोर्ले।
एक आपसमा सल्लाह गरियो, भइयो तिनटै राजी। तै चुप मै चुप, एक आपसमा कसैले कसैलाई नभन्ला है भनेको त गर्‍यौ मिडियाबाजी, गर्‍यौ मिडियाबाजी। अब खत्तम भो, बर्बाद भो, बेइज्जत भो, यहाँ छोरी धस्छु, घर छोड्छु कि मुगलान पस्छु। नमस्ते छ्याजलो झोर्ले।
हे मिडियामा आएपछि सासु बुहारी चिन्या, ए भन दिदी तिमी यस्तोसँग के देखेर हिँड्या, के देखेर हिँड्या। हे हिँडाइ पनि छ ढलक ढलक, यस्तासँग बस के अलग। नमस्ते छ्याजालु झोले।
अस्ति मैले बोलाउँदा भन त किन भागिस्, बुहारी त ठिकै थिई बाबु, सासूसँग के देखेर लागिस्, के देखेर लागिस्। रुँदै थिई काजीको बुढी, लैजाली तेरो कानचुडी। नमस्ते स्याजलो झोर्ले।
अब बहिनी तिम्रो जीवन चल्छ सुस्तै सुस्तै, यस्तो मान्छे मन पराउने तिमीहरू नि उस्तै, तिमीहरू नि उस्तै। हे न धन दिन्छ न दुःखमा सघाउँछ, एउटै पाइन्ट 5 वर्ष लगाउँछ।